उम्मेदवारी दर्ता हुनुभन्दा अगाडि नै मान्छेहरूलाई, आफ्नो कार्यकर्ताहरूलाई हाम्रो सम्भावित उम्मेदवारको घरमा पठाएर धम्काउने, उम्मेदवारी फिर्ता लिन्छस् कि यो गरिदिउँ ऊ गरिदिउँ भन्ने, 4 घन्टासम्म अपहरण गरेर समेत राखिदिने।
तपाईँलाई अहिले भनिदिन्छु, यदि रवि लामिछानेले क्लिन चिट पाएर उनी निस्किए भने 84को चुनावमा नेकपा होइन पायो भने होइन, बहुमत पाउने कुरा पक्का छ।
बहुमत पायो भने
म त भन्छु 100% छ, त्यो मैले देखिसकेँ।
क्लिन चिट पायो भने त बहुमत पाउँछन् भन्छन्। अब वेटिङ प्राइम मिनिस्टरको रूपमा मुख्य प्रतिपक्ष दल भनेको मै हुँ। अब केही होला, यो यसले के सङ्केत गर्छ? अब यो सरकार कतै चाहिँ रवि लामिछाने, रास्वपा, नेकपा माओवादी केन्द्र यदि अहिलेको यो सत्तामा यस्तो खटपट आयो भने अर्को सरकार बन्ने खालको सङ्केत गर्छ प्रचण्डको भनाइले? त्यतातिर गयो अब राजनीति।
प्रचण्डको चाहिँ त्यो दिवा स्वप्न हो।
ए बहुमत आउँछ, रवि लामिछानेको क्रेज बढ्छ, उनी क्लिन चिट पाउँदैछन्, 84मा चाहिँ तालमेल गर्छन्, बहुमत ल्याउँछन्, सरकार बनाउँछन् अनि कारवाही गर्छन्। तर हामीले अघि उठाएको क्वेसन चाहिँ के हो भने कारवाही गर्छु त भन्छन् नि, त कारवाही गर्नलाई नेपाल सरकारको ऐन कानुन अनुसार गर्ने होइन, ऐन कानुन अनुसार प्रमाण चाहिएन, भोलि काहीँ पनि कसैको प्रमाण भेटिँदैन, यो हो क्या कुरो
84 उनी अनि होइन होइन होइन, सम्पत्ति शुद्धिकरणको चाहिँ कानुन चाहिँ त्यो खालि प्रधानमन्त्रीले 18-20 करोडको उदाहरण दिएर 18 करोड चाहिँ उसले हिनामिना गरेको थियो, त्यसैमा पर्यो भने जस्तै मात्रै हो।
हो। दिएर अहिले उपनिर्वाचनको सन्दर्भ छ, मङ्सिर 16 गते देशभर उपनिर्वाचन हुँदैछ स्थानीय तहको, र यही सन्दर्भलाई लिएर आज मात्रै एउटा अनौठो खबर के आएको छ भन्दा पश्चिम हुम्लामा रास्वपाका तर्फबाट रास्वपाको उपाध्यक्ष पदमा उम्मेदवारी दिन लागेकी एकजना महिलालाई अपहरण गरियो भनेर रास्वपाका नेताहरू लाइभै आएर असन्तुष्टि व्यक्त गरे।
हजुर हजुर।
ससुराकै इसारामा उहाँलाई चाहिँ दबाब दिइयो र अन्तत सुजाता थापाले उम्मेदवारी दिने निर्णयबाट पछि हट्नु परेको अवस्था छ र त्यसप्रति रास्वपाले टिप्पणी गरेको छ, जबरजस्ती गरियो, दबाब दिइयो भनेर। र यसलाई अब फेरि कतिपयले के भनेका छन् भने रास्वपाले हराउने डरले यस्तो गरियो भनेर भनेका छन्। के भन्नुहुन्छ?
र म तपाईँलाई होइन,
सहकारी ठग भनिएको थियो, त्यसमा चाहिँ प्रमाण भेटिएन भन्ने स्पष्ट भयो, तर सङ्गठित अपराध
म तपाईँलाई के भन्दैछु भने सम्पत्ति शुद्धिकरणमा त झन् बढी छ।
सम्पत्ति शुद्धिकरणको विषय त अब नेपालमा
उनले त्यो पैसा नि होइन होइन, हामी अहिले रवि लामिछाने प्रवृत्तिले के गरिदियो भनेदेखि चाहिँ रवि लामिछाने मात्रै किन, केपी ओलीसँगै कति पैसा छ?
हजुर
अहिले भर्खरै हिजो मात्रै मैले सुन्दै थिएँ एउटा टेलिभिजनमा,
होइन, दुर्गा प्रसाईले भने त आरोप लाग्छ नि त केपी ओलीका पनि चाहिँ विदेशमा लगानी छ, कसका कहाँ छन् भनेर।
के अरे उहाँ चाहिँ स्विजरल्यान्डमा स्विस ब्याङ्कमा छ।
केपी ओलीले स्वयं के भने थाहा छ तपाईँलाई?
हजुर
यो सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर उदाहरण दिँदै के भने प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, मलाई त्यो सुन्दाखेरि मजा पनि लाग्यो र यथार्थ कुरा के भन्नु हो भने एउटा मान्छेले आफूसँग भएको प्रोपर्टी बेच्छ, जस्तै उदाहरणको लागि जग्गा अथवा घर बेचेर आउँछ, मानौ 20 करोडमा बेच्यो, तर मालपोतमा गएर पास गर्दाखेरि त त्यहाँ 2 लाखमा बेचेको देखिन्छ, त्यो खालको छ नि त।
हजुर हजुर
अब 18 2 करोडमा, अब 18 करोड चाहिँ तपाईँको के भयो त, त्यो कहाँबाट आयो भन्ने कुरा स्पष्ट छ त अब छैन।
होइन, ल 20 करोडमा के 2 करोडैमा बेच्यो नभएको छैन,
र 20 करोड पैसा त्यो मान्छेले बोकेर हिँड्दै गर्दाखेरि प्रहरीले च्याप्प पक्रेर चाहिँ यो पैसा तैँले कहाँबाट ल्याइस् भनेर सोध्यो भने जवाफ के हुन्छ? घर जग्गा मेरो भर्खर बेचेर आउँदैछु, यो मैले त्यो बेचेर ल्याएको पैसा हो।
आउँदैछु।
ए अनि खोइ त कतिमा बेचिस् देखा भन्दाखेरि त त्यहाँ 2 करोड मात्रै देखिन्छ, अब 18 करोड कहाँबाट ल्यायो भनेर प्रश्न उठ्ने बित्तिकै त त्यो मान्छे जेलमा जाने भयो, 18 करोड पनि उसको के भयो त सरकारीकरण हुने भयो भनेर भन्नुभयो प्रधानमन्त्रीले। ल हेर्नुहोस्, अब सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने हो भने हाम्रो देशको ऐन कानुन यस्तो छ, हाम्रो देशको व्यवहारिकता यस्तो छ, अनि सम्पत्ति शुद्धिकरण गर्ने भने त तपाईँको पनि त्यस्तै, मेरो पनि त्यस्तै, सबै नेपालीको सबै जेलमा जाने भए सम्पत्ति शुद्धिकरण गर्ने हो भने भन्ने कुरा छ नि त।
हजुर। अब हुनु पर्यो के भने, अब हुनु यस यो प्रश्नले नि तपाईँले जुन प्रश्न गर्नुभयो नि,
अनि रवि लामिछानेलाई चाहिँ ल यहाँ चाहिँ ठिङ्ग्याउन सकिन्छ भनेर गर्न मिल्छ भन्ने प्रश्न छ
यो एउटा जुन नैतिक प्रश्न तपाईँले उठाउनुभयो नि, यसको उत्तर के हो भने 20 करोडको राजस्व कति हो त्यति नै तिर्नु पर्यो, त्यसमा राज्य लाग्नु पर्यो कि राज्य कडा हुनु पर्यो।
हो।
त्यहाँ होइन कहाँ
अनि यस्तो छ नि त, किनबेचको व्यवहार त कस्तो छ भने सरकारी मूल्य एउटा छ, व्यवहारिक मूल्य अर्को छ, कुरो चाहिँ त्यो हो क्या।
अहिले जुन तपाईँले भन्नुभयो केही कारणले रवि लामिछानेले क्लिन चिट पाए भने के हुन्छ भन्दा उनले 84मा बहुमत ल्याउँछन्, त्यो बहुमत अरूको चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले अनिखेर यो अब फेरि गठबन्धन चाहिँ कोसँग हुन्छ, नेकपा माओवादी केन्द्रसँग हुन्छ अलि बढी, अहिले साथी साथी भइरहेको छ नि त होइन। अनि अरूलाई यिनीहरूलाई भित्तामा पुर्याउने काम त फेरि प्रचण्डले चाहिँ आगो बालेर भए पनि यी दुइटै पार्टीलाई भित्तामा पुर्याउनुको निमित्त उसँग सहकार्य गरेर उनीहरू अगाडि बढ्छन्।
हो
तर मैले तपाईँलाई अघि भनिसकेँ
त्यही कारणले पनि रवि लामिछानेले पछि त्यसरी गठबन्धन गरेर त्यसरी नै सरकार बनाएर यसो गर्छन् भन्ने कारणले पनि उनलाई जसरी पनि कुनै न कुनै अभियोगमा फसाउने सम्भावना पनि देख्नुहुन्छ।
होइन, कुनै न कुनै अभियोगमा त नभनौँ न, उनी सम्पत्ति शुद्धिकरणमा त पर्छन् पर्छन् पर्छन्।
पर्छन् होइन, तर सरकारले चाह्यो भने, शक्तिले चाह्यो भने त कस्ता कस्तालाई कस्ता कस्ता ठाउँमा बचाएको छ भने त जहाँ बचाउने हुन्।
हेर्नुहोस्, मैले तपाईँलाई भनिनँ अघि नै, उनी छुटे भने त्यो नरेन्द्र मोदीको कारणले छुट्छन्,
हो, जसरी तपाईँले रास्वपाका सभापति क्लिन चिट पाएर बाहिर निस्किसकेपछि बहुमत ल्याउँछन् कसै न कसै तरिकाले, गठबन्धन गरेर होस् या के गरेर सरकार बनाउँछन् भन्दै गर्दा 84मा चाहिँ अरू दुईजनाले पनि टक्कर दिनेवाला छन् भन्छन् के।
होइन, कसै न कसै तरिकाले भन्नै पर्दैन, एकदम।
पूर्वमा हर्क साम्पाङ पनि म अब पार्टी खोल्छु, म अब अगाडि बढ्छु भनेर लागिसके। यता बालेन शाहले पनि पार्टी खोल्ने चर्चा चलिरहेछ। अब बालेन शाह, हर्क साम्पाङ लगायतका व्यक्तिहरूले पार्टी खोलेर 84मा अगाडि बढ्यो भने चाहिँ रवि लामिछानेलाई टक्कर दिन त फेरि आउने भए, त्यो अवस्थामा चाहिँ के होला? आदरणीय दर्शकवृन्द नमस्कार। आज संवादका लागि हामीसँग हुनुहुन्छ चर्चित व्यक्तित्व ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फडिन्द्र नेपाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँलाई सिधा एउटा सानो प्रश्न, यद्यपि तपाईँको ग्रेटर नेपालको परिकल्पना जुन ठुलो छ त्यो कहिले पुरा हुन्छ?
हजुर, यो त नेपाल सरकार जहिले बोल्छ त्यति बेला चाहिँ हामी अब पुरा हुन्छ भन्न सक्छौँ। किनभने अहिले हामीले गरिरहेको कुरा चाहिँ म व्यक्तिगत रूपमा 35 वर्ष, संस्थापक रूपमा संस्थागत रूपमा पनि 2 दशक, यो चाहिँ प्रचारका निमित्त, चेतनाका निमित्त, शिक्षाका निमित्त भइरहेछ।
हजुर हो,
तर जबसम्म नेपाल सरकारले इन्डियाको सरकारसँग हाम्रो जमिन चाहिँ उपनिवेशमा छ तपाईँहरूको, त्यसलाई फिर्ता गर्नु पर्यो भनेर जबसम्म प्रस्ताव राख्दैन तबसम्म त्यो प्रस्ताव राखेपछि कुन कतापट्टि त्यो चाहिँ मोडिन्छ, त्यसले चाहिँ ग्रहण गर्छ।
हजुर। अब नेपाल सरकारले त पश्चिमको गुमेको भनेको भूभाग जुन समेटिएको छ हाम्रो नेपालको नक्सामा, जसलाई चुच्चे नक्सा भनेर चिनिन्छ, त्यही त औपचारिक रूपमा प्रस्तावित गर्न सकेको छैन।
हजुर हजुर
अब ग्रेटर नेपाल त धेरै परको कुरा भयो भन्न खोज्नुभएको।
हजुर
त्यसो भए अर्को एउटा प्रश्न चाहिँ के उठेको छ भने अहिलेको नेपाल जुन सीमा छ त्यो सीमा समेत अतिक्रमित भइरहेको अवस्थामा यही जोगाउन सके त ठुलो कुरा हुन्थ्यो भन्नेहरू पनि छन् नि।
हजुर छन्। ती मान्छेहरूलाई म के प्रश्न गर्छु भने, उसँग 1 करोड रुपियाँ छ, अर्को 1 करोड पाउने भयो, उसले छाड्छ? छाड्दैन नि। त्यस कारणले शक्तिशाली मुलुकहरूको के हुँदो रहेछ भने हामीभन्दा 22 गुणा ठुलो इन्डिया, 33 गुणा कि कति गुणा अझ बढी क्षेत्रफल भएको चिन।
हो।
तर चाहिँ ती मुलुकहरूले पनि मौका पर्दा इन्डियाले त अहिलेको नेपालको चाहिँ करिब करिब 60% जति भाग उपनिवेशमा राखेको छ र चिनतर्फ पनि कुनै कुनै ठाउँमा हुनुपर्ने ठाउँमा सीमास्तम्भ नभएको, अन्यत्र सारिएको भन्ने हल्ला बाहिर आएको छ।
हो।
र धेरै टाढाको कुरा नगरौँ, हाम्रो लिपुलेक भन्ज्याङबाट बाटो खोल्ने जुन हाम्रो टेरिटोरी हो, हाम्रो सार्वभौम क्षेत्र हो, त्यसलाई चाहिँ इन्डियाले यो हाम्रो मेरो हो भनेर चाहिँ प्रस्ताव राख्दैमा चाइनाले सही गर्यो। 2015मा
प्रस्ताव राख्दैमा चाइनाले सही गरिदियो।
प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री त्यहाँ चिन गएको बेलामा, त्यो होइन इन्डियाको प्रधानमन्त्री चाइना गएको बेलामा अहिलेकै प्रधानमन्त्री थिए, त्यति बेला चाहिँ जुन भ्रमणको अन्त्यमा जुन पत्रकार सम्मेलन गरिन्छ, संयुक्त प्रेस विज्ञप्ति निकालिन्छ, त्यसमा चाहिँ नेपालको लिपुलेकको बाटो भएर चीन र इन्डियाले व्यापार गर्ने, अन्तर्राष्ट्रिय व्यापार चाहिँ त्यो मार्ग भएर गर्ने भनेर चाहिँ भने।
केपी शर्मा ओली, इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी।
त्यो त हाम्रो हो, किनभने त्यसलाई चाहिँ चाइनाले चाहिँ नजरअन्दाज गरिदियो होइन।
हो,
त्यस कारणले हामीले कोहीप्रति पनि ठुलो मुलुक हुँदैमा त्यसले सिमाना मिच्दैन भन्ने कुरा होइन, बरु ठुलैले बढी मिच्दो रहेछ कि।
त्यही त। अब यहाँबाट के बुझ्नु पर्यो भने शक्तिशाली चाहे राष्ट्र होस्, चाहे कुनै पनि राष्ट्रभित्रका कुनै पनि राजनैतिक दल हुन् या त्यस दलका नेता हुन्, शक्तिकै यहाँ संसार चलिरहेछ होइन।
हजुर,
अहिले शक्तिभन्दा ठुलो फेरि अर्को शक्ति मात्रै हो।
शक्तिकै पछि कुदिरहेका छन्।
हुन्छ। अब यो विषयमा हामीले सुरुवात गऱ्यौँ र आज एकैछिन तपाईँसँग मैले कुराकानी गर्न खोजेको चाहिँ नेपालको आजको राजनैतिक अवस्था, पछिल्लो पटक जुन खालका राजनैतिक घटनाहरू घटिरहेका छन्, यतिखेर चर्चा छ रवि लामिछानेको, यतिखेर चर्चा छ केपी शर्मा ओलीको, यतिखेर चर्चा छ स्वतन्त्र मेयरहरूको, त्यस्तै गरेर चर्चामा छन् दुर्गा प्रसाई। तपाईँले चाहिँ कसरी निहालिरहनु भएको छ अहिलेको पछिल्लो राजनीतिलाई? थोरै त्यहाँबाट सुरु गरौँ।
अब एक किसिमको गुन्द्रुक शैली भयो होइन।
अब हरेकको आफ्नो स्वार्थ छ
हरेकको स्वार्थ छ
हैन, प्रधानमन्त्रीकै स्वार्थ आफ्नो एक प्रकारको छ। तपाईँले दुर्गा प्रसाईको नाम लिनुभयो, दुर्गा प्रसाईलाई त म व्यक्तिका रूपमा पनि र शक्तिका रूपमा पनि एकदम नगण्य, म उसको नामै लिन चाहन्न।
हो है, किन त्यस्तो? तर दुर्गा प्रसाईले त अब यो चाहिँ मङ्सिर 7 गते पुरै जनमास उतार्ने भनेर घोषणा गरेका छन्।
किन? हजुर
एक ताका भन्थे अमेरिकामा ट्रम्पले जितुन् मात्रै न, त्यसपछि म देखाइदिन्छु भन्थे, ट्रम्पले पनि जिते।
हजुर हजुर।
तर तपाईँ चाहिँ फेरि दुर्गा प्रसाईलाई नगण्य रूपमा लिँदै हुनुहुन्छ,
ट्रम्पसँग दुर्गा प्रसाईले आफ्नो नाम जोड्नु हास्यास्पद हो, किनभने ट्रम्प राष्ट्रवादी नाराले जिते, अमेरिकामा आप्रवासीले खुट्टा टेके, तिनीहरू अमेरिकाको हितमा छैनन्, त्यस कारण तिनलाई म चाहिँ हटाउँछु भनेर उनले चाहिँ आप्रवासका सम्बन्धमा कडा नीति अख्तियार गर्ने व्यक्तिलाई चाहिँ नियुक्त गरिसके, भनौँ न म उसलाई नियुक्त गर्छु भनिसके।
के कारणले जोड्यो हो त?
अनि दुर्गा प्रसाई, म त नाम लिन पनि तपाईँले नाम लिइहाल्नुभयो, तपाईँले लिएपछि मैले पनि लिनु पऱ्यो। तपाईँहरूले चाहिँ एकपटक उसको एउटा भनाइ चर्चित भयो, तर त्यसका पछाडि त्यसको गम्भीरताका पक्षमा कोही पनि लागेन। त्यो कुरा के भने दुर्गा प्रसाईले एकपल्ट के भन्यो भने नेपाललाई इन्डियामा मिलाइदिउँ, चलाउन सकिँदैन भने भन्यो।
हो
यति मात्रै भनेको भए एउटा व्यक्तिको फ्रस्ट्रेसन, विसङ्गतिले थिचिएर,
हो होइन, उनले साँच्चै मिलाइदिउँ भन्नाले साँच्चै मिलाउन खोजेको जस्तो लाग्छ यहाँलाई?
होइन होइन म यसलाई कम्प्लिट नगरिकन तपाईँले क्रस क्वेसन नगर्नुहोस्। अनि त्यति मात्रै भनेको भए चाहिँ उसलाई हामीले चाहिँ अपराध चिताएर उसको विरुद्धमा बोल्नु हुँदैन थियो। तर उसले प्लस के भन्यो, त्यसो भयो भने मोटरसाइकल, मोटर कार सस्तोमा चढ्न पाइन्छ र त्यति पनि भन्यो।
हजुर हो,
ल अरू कुरा उसले के जोड्यो भने त्यस पछाडि त दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै, उसको पुरा कुरा यो हो। अनि नागरिकका पक्षमा, देशको पक्षमा बोल्न चाहने व्यक्तिले, नेता हुन चाहने
भनेपछि दुर्गा प्रसाईले त्यो भनाइ सुधार्नु पर्यो, यहाँको निष्कर्ष त्यो होइन त?
उसले माफी माग्नु पर्यो सार्वजनिक रूपमा, त्यो पनि वक्तव्य जारी गरेर लिखित रूपमा। अनि म दुर्गा प्रसाईको बारेमा सोध्न सक्छु, नत्र भने म उसको नाम लिन पनि चाहन्न।
तर दुर्गा प्रसाईले मेची महाकाली ठाउँ ठाउँमा ठुल्ठुला जनसभाहरू गरेर चाहिँ निकै ठुलो जमात पनि बटुलेर हिँडिरहेको अवस्था छ। मङ्सिर 7 मा उनको त्यो जनसभालाई टक्कर दिने भनेर नेकपा एमाले पनि त्यही मितिमा जनजागरण सभा भनेर घोषणा गरेको अवस्था छ। के होला अब मङ्सिर 7 गते?
रमेशजीले अस्ति केही दिन अगाडि, धेरै दिन भएको छैन, 4-5 दिन यता मेरो फेसबुक हेर्न भ्याउनु भएको भए, पाउनु भएको भए, मैले त्यहाँ एउटा कुरा उल्लेख गरेको छु। हुन त मैले त्यो कुरा साभार गरेको।
हजुर भन्नुहोस्।
सोक्रेटस भन्ने एकजना चाहिँ महापुरुष थिए पश्चिममा, अनि उनले के बोले भन्दा यस्तो दिन आउनेछ जति बेला चाहिँ भ्रष्टाचारीहरू खुला रूपमा हिँड्नेछन् र इमान्दारहरू चाहिँ दुलो पस्नेछन्, पैसा उनीहरूले राजनीति गर्नेछन् भनेको छ।
हजुर होइन, त्यो त यतिखेर रास्वपाले पनि त्यसै भन्छ, आफ्ना सभापतिलाई पक्राउ गरेर लगिसकेपछि अरू भ्रष्टाचारीहरू पनि छन्, तर अरू भ्रष्टाचारीलाई चाहिँ रवि लामिछाने सरह
अनि म चाहिँ तपाईँले चाहिँ दुर्गा प्रसाईको सन्दर्भमा बोल्दैछु म, त्यो भने उसँग पैसा छ, 10-12वटा युट्युब त उसले त्यसैकै खल्तीमा हालेर हिँडेको छ।
हिरासतमा लगेर होइन दुर्गा प्रसाईले
हजुर, अनि एउटै के अरे युट्युब लाग्यो भनेदेखि त कति शक्तिशाली हुन्छ त्यो, भने 10वटा युट्युबलाई आफ्नो खल्तीमा हालेर हिँड्नु भनेको साधारण कुरा होइन। उसँग पैसा छ, पैसाको बलमा उसले आफूलाई अब मानविक के अरे के भन्ने देवत्वकरण गरिरहेछ
पैसाको बलमा जे भइरहेछ पैसाको कारणले भइरहेको
पैसाको बलमा, पैसाको कारणले भइरहेछ
भनेपछि बिना पैसा राजनीति गर्नेहरू अगाडि आउन नसकेको अवस्था हो नेपालमा।
एकदमै 100%।
अब बिना पैसा विचारले मात्रै देश बनाउँछु भनेर कुनै नेता आउन सक्ने अवस्था चाहिँ नेपालमा छैन।
ऊ सामाजिक अभियन्ताका रूपमा जनताको तहमा भिजेर कुनै विषयवस्तुमा त्यसलाई एजेन्डा बनाएर समाजमा ऊ चाहिँ डोर टु डोर क्याम्पेन गर्दै, व्यक्ति व्यक्तिलाई भेट्दै, कर्नर मिटिङ गर्दै, अनि भौतिक रूपमा पनि केही कामहरू गर्दै हिँड्ने हो भने अब त्यो चाहिँ हुनसक्छ, उसले परिणाम राम्रो ल्याउन सक्ला।
हो हजुर,
तैपनि के भने पार्टीको समूहको अगाडि पैसा छैन भने अब चाहिँ भनौँ न चिया खुवाउन सक्दैन भने उसको पछाडि को आउँछ र?
भनेपछि सबै खुवाउनेकै पछाडि लाग्ने हुन् नेपाली जनताहरू।
हो
यतिखेर उपनिर्वाचनको सन्दर्भ पनि छ। उपनिर्वाचनका सन्दर्भमा एउटा यस्तो खबर पनि आयो।
होइन, पैसाको बारेमा कुरा गर्ने हो भने त रमेशजी, भर्खरै सम्पन्न अमेरिकी राष्ट्रपतिको चुनावमा सबभन्दा बढी पैसा चाहिँ कमला ह्यारिसको नाममा आयो।
हजुर, पैसाले तर त्यहाँ केही पनि गरेन नि त।
अनि त्योभन्दा
मिडिया पनि सबै कमला ह्यारिसको पक्षमा थिए भन्ने छ।
अलिकति कम अनि ट्रम्पको पक्षमा आयो। उसको भने अब एलन मस्क नै अब चाहिँ ट्रम्पको पक्षमा थिए, पैसाको खोलो बगाए।
हो
भनेपछि पैसा त अमेरिकामा त चाहिँदो रहेछ। अमेरिका जस्तो इस्युमा चाहिँ भोट हाल्ने देशमा पनि पैसा महत्त्वपूर्ण रहेछ।
हो,
यद्यपि पैसाले काम त गरेन, कमला ह्यारिसकोमा पैसा बढी थियो, यद्यपि त्यो धेरै ठुलो अन्तर होइन के। ऊ कमला ह्यारिसले चाहिँ अरब रुपियाँ पाएको अनि ट्रम्पले चाहिँ करोड मात्रै पाएको भन्ने होइन, त्यो अरबमा मात्रै 2-4 अरबको तल माथि मात्रै हो, दुवैले खर्च गरे हुन्।
हजुर। अघि मैले तपाईँलाई सोध्दै थिएँ, तपाईँ बोल्दै गर्दाखेरि कि रास्वपाले जुन खालको तर्क गर्यो नि, भ्रष्टाचारीहरू चाहिँ प्रशस्त छन् तर रवि मात्रै एउटा मात्रै हो जस्तो गरेर गरे भन्ने, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने रवि लामिछाने अब एउटा व्यक्ति होइन, रवि होइन रवि लामिछाने एउटा प्रवृत्ति हो।
हजुर, एउटा पार्टीको सभापति। हजुर,
त्यो प्रवृत्ति के भने उनीहरूले हो कि हो कि जस्तो कुरा गर्छन् के। रवि लामिछाने चाहिँ अब सहकारीबाट उठेको पैसा चाहिँ आफ्नो नाममा डाइरेक्टली नआए पनि भन्ने जुन कुरा थियो, अहिले त भैरवामा गएपछि त त्यो पनि खण्डन भइसक्यो, उनले आफैले लिएको पनि भन्ने कुरा आइसक्यो।
हो,
तै पनि कुरा के भने उनले चाहिँ एकदमै प्रत्यक्ष रूपमा देखिने गरी सहकारीबाट पैसा लिएको भन्ने कुरा त छैन,
प्रमाणित भएको छैन। हो, होइन, चलाख रहेछन् नि त, त्यस्तो देखिने गरी चलाख मान्छेले कहाँ लिँदो रहेछ र?
होइन। तर के भने नेपालको कानुन अनुसार चाहिँ जुन त्यो सम्पत्ति शुद्धिकरण अनि अर्को एउटा चाहिँ त्यो सङ्गठित अपराधभित्र पर्ने काम गरेको देखेको हुनाले उनी अहिले हिरासतमा छन्।
सङ्गठित अपराध हो। अब जसरी सहकारी ठग भनिएको थियो त्यसमा चाहिँ प्रमाण भेटिएन भन्ने स्पष्ट भयो, तर सङ्गठित अपराधमा चाहिँ प्रमाणित गर्ने सम्भावना छ भनेर भन्छन्।
र म तपाईँलाई होइन, म तपाईँलाई के भन्दैछु भने सम्पत्ति शुद्धिकरणमा त झन् बढी छ।
सम्पत्ति शुद्धिकरणको विषय त अब नेपालमा
उनले त्यो पैसा नि होइन, हामी अहिले रवि लामिछाने प्रवृत्तिले के गरिदियो भनेदेखि चाहिँ रवि लामिछाने मात्रै किन, केपी ओलीसँगै कति पैसा छ?
हजुर,
अहिले भर्खरै हिजो मात्रै मैले सुन्दै थिएँ एउटा टेलिभिजनमा,
होइन, दुर्गा प्रसाईले भने नि त आरोप लाग्छ नि त, केपी ओलीका पनि चाहिँ विदेशमा लगानी छ, कसका कहाँ छन् भनेर।
के अरे उहाँ चाहिँ स्विजरल्यान्डमा स्विस ब्याङ्कमा छ।
केपी ओलीले स्वयं के भने थाहा छ तपाईँलाई?
हजुर
यो सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर उदाहरण दिँदै के भने प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, मलाई त्यो सुन्दाखेरि मजा पनि लाग्यो र यथार्थ कुरा के भन्नु हो भने एउटा मान्छेले आफूसँग भएको प्रोपर्टी बेच्छ, जस्तै उदाहरणको लागि जग्गा अथवा घर बेचेर आउँछ, मानौ 20 करोडमा बेच्यो, तर उसले चाहिँ अड्डामा गएर चाहिँ मालपोतमा गएर पास गर्दाखेरि त त्यहाँ 2 लाखमा बेचेको देखिन्छ, त्यो खालको छ नि त।
हजुर हजुर
अब 18 2 करोडमा, अब 18 करोड चाहिँ तपाईँको के भयो त, त्यो कहाँबाट आयो भन्ने कुरा स्पष्ट छ त अब छैन।
होइन, ल 20 करोडमा के 2 करोडैमा बेच्यो नभएको छैन,
र 20 करोड पैसा त्यो मान्छेले बोकेर हिँड्दै गर्दाखेरि प्रहरीले च्याप्प पक्रेर चाहिँ यो पैसा तैँले कहाँबाट ल्याइस् भनेर सोध्यो भने जवाफ के हुन्छ? घर जग्गा मेरो भर्खर बेचेर आउँदैछु, यो मैले त्यो बेचेर ल्याएको पैसा हो।
आउँदैछु।
ए अनि खोइ त कतिमा बेचिस् देखा भन्दाखेरि त त्यहाँ 2 करोड मात्रै देखिन्छ, अब 18 करोड कहाँबाट ल्यायो भनेर प्रश्न उठ्ने बित्तिकै त त्यो मान्छे जेलमा जाने भयो, 18 करोड पनि उसको के भयो त सरकारीकरण हुने भयो भनेर भन्नुभयो प्रधानमन्त्रीले। ल हेर्नुहोस्, अब सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने हो भने हाम्रो देशको ऐन कानुन यस्तो छ, हाम्रो देशको व्यवहारिकता यस्तो छ।
हजुर,
अनि सम्पत्ति शुद्धिकरण गर्ने भने त तपाईँको पनि त्यस्तै, मेरो पनि त्यस्तै, सबै नेपालीको सबै जेलमा जाने भए सम्पत्ति शुद्धिकरण गर्ने हो भने भन्ने कुरा छ नि त।
अब हुनु पर्यो के भने अब हुनु यस यो प्रश्नले नि तपाईँले जुन प्रश्न गर्नुभयो नि,
अनि रवि लामिछानेलाई चाहिँ ल यहाँ चाहिँ ठिक ल्याउन सकिन्छ भनेर गर्न मिल्छ भन्ने प्रश्न छ।
यो एउटा जुन नैतिक प्रश्न तपाईँले उठाउनु भयो नि, यसको उत्तर के हो भने 20 करोडको राजस्व कति हो त्यति नै तिर्नु पर्यो, त्यसमा राज्य लाग्नु पर्यो कि राज्य कडा हुनु पर्यो।
हो हो, अनि यस्तो छ नि त, किनबेचको व्यवहार त कस्तो छ भने सरकारी मूल्य एउटा छ, व्यवहारिक मूल्य अर्को छ, कुरो चाहिँ त्यो हो क्या।
त्यहाँ होइन कहाँ
त्यसकारण केपी शर्मा ओली प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले उठाएको प्रश्न चाहिँ जायज लाग्यो, त्यो व्यवस्था छ क्या देशमा।
होइन, त्यो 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 रियालिटी हो, एकदमै रियालिटी हो।
हो,
तर के भने त्यसले त राज्यको चाहिँ कर पाउनु पर्ने कर घट्यो नि त।
पनि घट्यो, जस्तो 20 करोडको कर लाग्नुपर्ने, 20 करोडमा किनबेच भएको देखाउनु पर्ने, त्यो कर चाहिँ कम गर्नका लागि हो या त्यो पनि भन्न मिलेन।
हजुर, देखाउनु पर्ने।
यहाँ स्पष्ट कुरा बुझ्नुपर्ने सारा जनताले के छ भनेदेखि त्यसको सरकारी मूल्य त तिरेको छ, किनभने सरकारी मूल्य कम छ, किनबेचको व्यवहारिक मूल्य बढी छ
हजुर, 7 करोड रुपियाँ के अरे 7 लाख रुपियाँ चाहिँ आनामा जग्गा छ भने, सरकारी मूल्याङ्कन छ भने अब झन्डै झन्डै 50 लाख चाहिँ चलन चल्तीको मूल्य छ।
भने हो, किनबेच चाहिँ 50मा हुन्छ हो, त्यस्तो छ हो
अब सरकारले के गर्नु पर्यो भने कुनै व्यक्तिले चाहिँ 7 लाखमै किनबेच गरेको देखाउँछ भने त्यो जग्गै सरकारले किनिदिनु पर्यो 7 लाखमा, तर त्यो व्यक्तिले बेच्दैन नि।
हो हुन्छ। अब यो प्रसङ्गमा उठेको प्रश्न चाहिँ के हो भन्दा सम्पत्ति शुद्धिकरणको विषय हो। सम्पत्ति शुद्धिकरणबाट चाहिँ रविलाई फसाउन सकिन्छ कि भनेर यो सरकार उद्धत भएको हो कि भन्ने आशंका गर्न सकिन्न भन्ने हो क्या प्रश्न।
हजुर होइन, अब कुरा के छ भने उहाँले कति व्यक्तिहरूलाई आफ्नो नातागोतालाई पनि पैसा दिनुभएको छ भन्ने आयो, त्यो पैसा कहाँबाट आयो?
हजुर हो
त्यसो भएदेखि त त्यही त मैले अघि भने नि, रवि लामिछाने अहिले प्रवृत्ति हो। के भयो, रवि लामिछानेले खान हुँदैन भने उसले किन खायो?
हो हो,
ऊ खाएको मान्छे बाहिर छ भने रवि किन भित्र छ? यो एउटा विरोधाभासको अवस्थाको सिर्जना गरिदियो क्या रवि लामिछानेले।
यो आम प्रश्न भयो हो।
यो चाहिँ उसले एउटा मान्यतै स्थापित गरिदियो। यद्यपि त्यो गलत हो, किनभने रवि लामिछानेमाथि चाहिँ मुद्दा चल्यो, उसलाई कारवाही गरियो, तर मुद्दा चल्नुपर्ने व्यक्तिहरू थुप्रै छन्, तर तिनलाई चाहिँ मुद्दा चलाउने कसले?
अब यो प्रश्न गर्दा प्रधानमन्त्रीले फेरि के जवाफ दिनुभयो भन्दाखेरि हुँदै होला, धनराजलाई पनि बयान लिँदैछ, गर्दैछ भन्ने खालको कुरा गर्नुभयो।
राज्यले। हजुर
तर रास्वपाका कार्यकर्ताहरू फेरि पटक पटक यही प्रश्न उठाइरहन्छन्।
होइन, राष्ट्रपका कार्यकर्ताले अब के बुझे भने यो चितवनमा चाहिँ पहिलोचोटि उनको चाहिँ भनौँ न सांसद भएर आएपछि त्यो पद नागरिकता काण्डले खारेज भयो।
हो त,
अनि उनलाई चाहिँ त्यो एकजना पत्रकार थियो नि शालिग्राम पुडासैनी, सहकर्मी पत्रकार, त्यो
बुढा सैनी सहकर्मी पत्रकार, न्युज 24मा रवि लामिछानेको रिपोर्ट बनाउने पत्रकार
काण्डमा रवि लामिछाने करिब करिब जेल जाने अवस्थामा थिए
हो, आत्महत्या दुरुत्साहनको मुद्दा दायर भएको थियो।
होइन। अनि त्यति बेला त्यहाँका जनताले यति धेरै ठुलो जुलुस निकाले, त्यो जुलुसको शक्तिले गर्दाखेरि चाहिँ उनी निस्किए।
हजुर।
आम चर्चा यही छ है। र
ए त्यतिखेर त्यहाँनिर के थियो त, बाह्य प्रभाव पारियो होइन, जुलुस गरियो। त्यतिखेर त रवि लामिछानेको अहिलेको जस्तो होइन, अहिलेको भन्दा चाहिँ कैयौँ गुणा ठुलो क्रेज पनि थियो, मान्छेहरू पनि धेरै जम्मा भए।
क्रेज पनि थियो। अब त्यहाँ न्यायाधीशले चाहिँ उनलाई
रवि लामिछानेलाई फसाउन खोज्यो भने त्यतिखेर पनि रवि लामिछानेले गर्दा उसले आत्महत्या गरेको होइन, तर रवि लामिछानेलाई किन चाहिँ आशंका गरियो भनेर मास आयो।
रवि लामिछाने मास आयो र चाहिँ र न्यायाधीशले चाहिँ रवि लामिछानेको विरुद्धमा न्यायाधीशले फैसला गरेको भए न्यायाधीशलाई के डर भयो भने ओहो यो हुलले त जे पनि गर्न सक्छ, म मारिन सक्छु, त्यो आशंका हामी गरौँ कि।
त्यही मासका आधारमा मात्रै हो त उहाँले त्यसो भए त्यतिखेर उन्मुक्ति पाउनुभएको। तपाईँले भन्न खोज्नुभएको के हो? हो, ए डराए न्यायाधीशहरू, आशंका गर्न सकिने ठाउँ छ
तर के भने रास्वपाको नेता रवि लामिछाने माथि छानबिन भइसकेपछि अस्ति प्रधानमन्त्रीले एउटा कुरा खुलासा गर्नुभएको छ, हेर्नुहोस्, त्यसलाई गम्भीरतापूर्वक ल्याउँ हामी।
नेता। पछि प्रधानमन्त्रीले के खुलासा गर्नुभयो?
प्रधानमन्त्रीले उहाँले के भन्नुभयो भने आफूले केही पनि नगरे जस्तो 3 पटक चाहिँ वासिङ मेसिनमा राखेर धोए जस्तो उहाँको शैली प्रधानमन्त्रीको
ए होइन, प्रधानमन्त्रीले त त्यो मात्रै होइन, त्यहाँ धेरै कुराहरू गर्नुभयो।
होइन।
रवि लामिछाने, तपाईँको आफ्नो विचार फेरि जोड्नु होला, किनभने यो प्रसङ्ग आइसकेपछि दर्शक श्रोताहरूलाई स्पष्ट होस्।
हजुर
हुन त यो चाहिँ अहिले चर्चामा छ, जताततै यो भिडियो चाहिँ सुन्ने हेर्न पाउने अवस्था छ।
हजुर
रवि लामिछाने, रवि बाबु मसँग जागिर खोज्दै आउनु भएको थियो, जबलेस भएँ भन्दै आउनु भएको थियो। उहाँलाई मैले के छ त तिमीमा कला भनेर सोधेँ, मसँग बोल्ने क्षमता छ, बोल्ने कला छ भनेर भनेपछि त्यसो भए मसँग एउटा कार्यक्रम गर्ने योजना छ, सिधा कुरा प्रधानमन्त्रीसँग, त्योभन्दा नि प्रधानमन्त्रीसँग सिधा कुरा होला, त्यो कार्यक्रम छ, त्यसको सञ्चालन गर त बाबु, अब त्यहाँबाट एडभर्टिजमेन्टहरू विज्ञापनहरू जम्मा गर, पैसा ल्याऊ, कमाऊ खाऊ भनेको।
कुरा
त्यसपछि मेरो सरकार ढल्यो,
प्रचण्डको सरकार आयो।
प्रचण्डको सरकार आयो, प्रचण्डको सरकार आएपछि कार्यक्रम सञ्चालक परिवर्तन भए, रवि लामिछाने जबलेस भए खालको कुरा गर्दै हुनुहुन्थ्यो। र चाहिँ उहाँले त्यसपछि न्युज 24मा गएर त्यहाँ बसी बसी गर्ने कार्यक्रम उफ्री उफ्री गर्नेमा डेभलप गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। यो एकदमै एक खालको चर्चामा रहेको विषय छ।
हजुर हजुर
कतिपयले के भनेका छन् भने ए रवि लामिछाने अमेरिकामा त्यत्रो चाहिँ लाखौँ कमाएर आइसकेको मान्छे, विदेशमा चाहिँ कमाएर नेपालमा आएको मान्छे, अमेरिकामा भएको मान्छेलाई नेपालमा ल्याएर ओलीले जागिर दिएको भनेर उडाउनु पनि खोजे। र त्यहाँ धेरै अरू कुराहरू पनि आए, जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, उहाँले जुन खालको वासिङ मेसिनमा 3 चोटि धोए जस्तो कुरा गर्छन् भनेर, उहाँले चाहिँ होइन त्यतिखेर सत्ता साझेदार दलको रूपमा पनि रवि लामिछानेसँग त्यो कार्यक्रम पछि राजनीतिक दल खोलेर चाहिँ चौथो राष्ट्रिय दल भएर आइकन पनि को प्रसङ्ग पनि उठाउनु भएको छ। त्यतिखेर पनि उहाँलाई विश्वास त के आशंका पनि थिएन रवि लामिछानेले यस्ता चाहिँ हरकत गराएर छन् भनेर भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो
अनि उहाँले भनेको मुख्य कुरा चाहिँ हाम्रो सन्दर्भमा मैले जोड्न खोजेको चाहिँ कुरा के हो भनेदेखि यो संसदीय समिति नबनाऊ, यो आवश्यक छैन भने मैले प्रधानमन्त्रीले भनेको।
भनेका थिए।
तर चाहिँ उफ्री उफ्रिकन होइन बनाउनुपर्छ, कारवाही गर्नुपर्छ।
भन्नुभयो हो त्यो त सार्वजनिक रूपमा भन्नुभयो। होइन, त्यो चाहिँ रवि लामिछानेले किन भन्यो होला तपाईँको विचारमा? के रवि लामिछानेलाई एउटा आत्मविश्वास यो थियो कि मैले चाहिँ कुनै पनि प्रमाण राखेर काम गरेँ होइन
उनले सङ्गठित अपराध, एउटा कुरा चाहिँ म पत्याउँछु है रवि लामिछानेको, रवि लामिछानेलाई नेपालमा सङ्गठित अपराध सम्बन्धी कानुन पनि छ।
भन्ने आत्मविश्वास चाहिँ रहेछ? कुन चाहिँ छ?
यो सङ्गठित अपराधभित्र चाहिँ मैले गरेको आर्थिक अपचलनको चाहिँ सम्बन्ध सङ्गठित अपराधसँग छ भन्ने कुरा चाहिँ उनलाई थाहा भएन।
हो, त्यो त हेर्नुहोस् है, यहाँ चाहिँ जीबी राई रवि लामिछाने मात्र होइन, जुन सहकारी संस्थाबाट पैसा ल्याए नि त्यो सहकारी संस्थाका सञ्चालकहरू पनि त उनीहरूको पनि सहमति नभइकन उनीहरू पनि सँगै बसेर चाहिँ त्यो एक खालको चाहिँ गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याउने सहमति नभइकन त आएन नि, उनीहरूले गएर जबरजस्ती ल्याएको त होइन नि त।
आएन, होइन,
भनेपछि यहाँ त सङ्गठित एक खालको सरसल्लाह त भएकै छ।
भएकै छ।
त्यसकारण रवि लामिछानेलाई कतै सङ्गठित अपराधमा चाहिँ मुद्दा अभियोग पत्र दायर गर्ने हुन् कि भन्ने कुराहरू छ, तर गरेको छैन। खालि छानबिन भन्छ सरकारले, यत्रो दिन भइसक्यो अभियोग पत्र अहिलेसम्म चाहिँ बुझाउन सकेको अवस्था पनि छैन।
त्यो त जब उनको सम्पूर्ण रूपमा बहस सकिन्छ, उनमाथि गरिने प्रश्न उत्तरको कुरा, बयान भनौँ न, जब बयान चाहिँ रवि लामिछानेको सम्पूर्ण रूपमा सिद्धियो भनिसकेपछि चाहिँ अनि बल्ल त्यो बयानलाई आधार बनाएर अभियोग लगाउने कि नलगाउने भन्ने कुरातिर अनि पो जान्छ त।
हजुर, बयान सिद्धियो हो। अब भनेपछि मङ्सिर 8 गतेसम्मलाई म्याद थपिएको छ।
छानबिन हुँदाहुँदै चाहिँ
मङ्सिर 8 गते अहिले थपिएको म्याद सकिँदैछ रवि लामिछानेको। त्यो बेलासम्ममा एक खालको निर्णय आउला, अझै बयान लिनुपर्ने भएदेखि म्याद थप गर्ला अथवा चाहिँ प्रमाणहरू सङ्कलन गर्यो, अभियोगपत्र दायर गर्नुपर्ने अवस्थामा पुगिसक्यो भने दायर गर्ला, अथवा होइन प्रमाण भेटेन भने फेरि बाँकी अनुसन्धान गर्नलाई अब ऐन नियम कानुन अनुसार धरौटीमा छुटाउन पनि सक्ला।
हजुर हजुर
त्यो अब केही दिन पर्खेर हेरौँ। तपाईँलाई चाहिँ के लाग्छ, के हुन सक्ला?
अहिलेको जुन सिनारियो, पोलिटिकल सिनारियो भनौँ न, तपाईँ हेर्नुहोस् न, एउटा चाहिँ अचम्मको कुरा, आश्चर्य लाग्दो कुरा चाहिँ के भने एउटा व्यक्तिका पछाडि
हो पछाडि
रवि लामिछानेको न्युज बिनाको पत्रिकै छैन, रवि लामिछानेको न्युज बिना कुनै अनलाइनै छैन, होइन?
हो, अहिले हामी पनि त रवि लामिछानेकै चर्चा गरिरहेका छौँ होइन? भन्नेहरूले के भन्छन् भने रवि लामिछानेले नेपाल हल्लाइदिए, राजनीति हल्लाइदिए, रवि लामिछाने भनेको त्यस्तो भएर आए पनि भन्छन्।
त्यो त सही कुरा हो, होइन?
हो
हिजो के अरे चार्ल्स सौराजले पनि त न्युज बनाएको होइन र, हो नि? किनभने न्युज बनाउनु ठुलो कुरा भएन।
भएन
त कुरा के भने म त के भन्छु भने रवि लामिछानेले यस्ता किसिमका गतिविधिमा नलागिकन, सरकारमा पनि नगइकन प्रतिपक्षमै भूमिका खेल्दै अगाडि बढेको भए 2084मा उनीहरूले बहुमत ल्याउने कुरा पक्का रहेछ,
होइन, तर त्यतिखेर पनि त यही अहिलेको मुद्दा झिकेर फेरि
होइन? त्यही त मैले भने नि, यी सम्पूर्ण गतिविधिमा उहाँको चाहिँ संलग्नता हुनु हुँदैन थियो, होइन?
हुनुहुँदैन थियो, भइदियो, दुर्भाग्य
तर उहाँलाई के भयो भने मैले काहीँ नाम छोडेको छैन, तर अपराधीले काहीँ न काहीँ प्रमाण छोड्छ।
हो।
अस्ति भर्खरै चाहिँ प्रमाणित नभए पनि उनले आफैले चाहिँ 2 करोड रुपियाँ बुझेको अथवा रोशनी गुरुङलाई चाहिँ आफ्नो नाम समेतको पैसा चाहिँ जम्मा गर्न लगाएको, रोशनी चाहिँ अहिले जेलमा होइन त,
हो। रोशनी अहिले रिहा हुनु भएको छ धरौटीमा,
रिहा हुनुभएको छ, होइन? अनि जेल त पर्नुभयो नि त, होइन?
पर्नुभयो त।
उहाँभन्दा पहिले जेल पर्नुभयो।
हो
त्यस कारणले अब उहाँले गरेको गल्ती आज हामी त्यो गरिब जसले चिया बेचेर नि जुन पैसा चाहिँ रवि लामिछाने लगायतको समूहले अपचलन गर्यो नि, त्यो पैसा भनेको चाहिँ
हो हो, गरिब गुरुबाको हो, दुःख गर्नेहरूको हो, नेपाली श्रमिकको हो, फिर्ता आउनु पर्यो।
एक कप चिया बेचेर त्यो जुठो कप माझेर पनि त्यहाँ जम्मा भएको पैसा हो त्यो।
हो हो त।
एक घोको मकैको पनि त्यहाँ पैसा परेको छ, एक प्लेट मोमोको पैसा परेको छ।
होइन, अब तपाईँलाई चाहिँ मैले के सोध्न खोजेँ भने किन यो तपाईँले भनेको कुरा एकदम ठिक हो, यो चाहिँ हामीले नकार्ने कुरो छैन। मैले सोध्न खोजेको चाहिँ रोशनी गुरुङ जसरी नै रवि लामिछानेलाई धरौटीमा निकाल्ने सम्भावना पनि छ कि छैन,
त्यो सम्भावना म तपाईँलाई
कि राजनीति प्रतिशोधै साथ दिएको हो यो चाहिँ? अब जसरी पनि उसलाई चाहिँ
एउटा महत्त्वपूर्ण कुरा भनौँ, यो कुराको चाहिँ फेरि अलिकति प्रसङ्ग जोड्नुपर्छ।
जोड्ने जोड्ने जोड्ने।
छोटो गर्नुको लागि, किनकि हामीसँग विषयवस्तु धेरै छन् गफ गर्नको लागि।
अनि त्यो कुरा चाहिँ के भने मुकुल ढकालले एउटा रहस्योद्घाटन त नभनौँ तर चाहिँ सत्य अन्वेषण भन्नु पऱ्यो त्यसलाई।
हजुर। ए अँ, के थियो त्यो?
एउटा गोप्यता खोलिदियो नि। त्यो गोप्यता के खोल्यो भनेदेखि मलाई चाहिँ स्वर्णिम वाग्ले मान्छौँ
के खोल्दै? अह हो, इन्डियाले किनभने यस्तो थियो नि त, अहिले पनि के भनिन्छ भन्दाखेरि नेपालको चाहिँ माइक्रो म्यानेजमेन्टदेखि लिएर सरकारको चाहिँ निर्माणसम्ममा भारतको चाहिँ ठुलो हात हुन्छ भन्ने छ।
अनि
रास्वपाले जे होस् त्यो कुरालाई विश्वास गरेर उसले पनि भारतको चाहिँ सदा सहायता चाहिन्छ, आशीर्वाद चाहिन्छ भन्ने चाहिँ बुझेको रहेछ बरु उनले।
विश्वास गरेर त्यसलाई स्वीकार गर्यो, बुझेको रहेछ।
तर यस्तो छ, प्रश्न चाहिँ के छ भने नयाँ भनिएको वैकल्पिक शक्तिले चाहिँ देशभक्त भएर राष्ट्रभक्त भएर चाहिँ अहिलेसम्मका चाहिँ गलत परम्पराहरूलाई हटाएर अगाडि बढ्नुपर्ने खालको बनाउनु पर्नेमा ऊ पनि त्यहीँ पुग्यो
र स्वर्णिम गर्नेमा त्यहीँ पुग्यो भन्दा पनि तपाईँले स्वर्णिम वाग्लेको इन्टरभ्यू त सुन्नुभयो।
हो
स्वर्णिम वाग्लेले मोन्रो डक्ट्रिनको कुरा ल्याउँदै जसरी अमेरिकाले आफ्नो क्षेत्रका मुलुकहरूमा मेरो वर्चस्व छ, अरूले आँखा नच्याउनु, त्यतातिर नहेर्नु भने जस्तै इन्डियाका लागि हाम्रो नेपाल पनि त्यो मुन्द्रो डक्ट्रिनभित्र पर्छ।
ल्याउँदै जस्तै हो
हामीले इन्डियाले भनेको मान्नुपर्छ, इन्डियालाई शक्ति मान्नुपर्छ
हो होइन, त्यसमा उनी आलोचित भएको छन्, त्यो सन्दर्भ छँदैछ
भनेर मैले भन्न खोजेको, जोड्न खोजेको कुरा चाहिँ के भने अहिले रवि लामिछाने धरोटीमा छुट्यो भने त्यो रवि लामिछानेको प्रयासले वा चाहिँ उनीमाथि कुनै अभियोग लाउनु पर्ने कुराहरू नभेटिएको छानबिनबाट, यति लामो चाहिँ बयानबाट त्यसको छानबिनबाट के पनि देखिएन भनेर उनलाई चाहिँ तारिखमा छोडियो भने त्यो चाहिँ इन्डियाको दबाबले छोडेको ठहरिन्छ।
भने भनेर भने त्यस्तो ठहरिन्छ।
मेरो चाहिँ त्यो खुला।
तर यो सन्दर्भमा केपी शर्मा ओली प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भने भोलि उनी चाहिँ छुटेर आयो भने पनि मैले गर्दा होइन र उनी जेलमा पऱ्यो भने पनि मैले गर्दा होइन भने। तर के प्रधानमन्त्री जस्तो पदको एउटा चाहिँ देशकै ठुलो राजनैतिक दलको नेताको हैसियतमा त्यसमा केही न केही प्रभाव दबाब त होला, हुँदैन भन्न सकिन्छ? उहाँले भने जस्तै, उहाँले दाबी गरे जस्तै होला।
होइन, प्रधानमन्त्रीले बोलेको कुरा त प्रधानमन्त्रीले आफ्नो स्वार्थमा आफ्नो अनुकूल बोल्नुभएको हो नि, होइन? अनि रवि लामिछानेले जेलभित्रै
भित्रै
पत्रकारलाई अगाडि
हो सम्बोधन गरे, बोले केपी शर्मा ओली
सब म होइन, यो देशको सबभन्दा ठुलो अपराधी र भ्रष्टाचारी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर बोलेको कुराले प्रधानमन्त्रीको मुटु छोएको छैन होला।
प्रधानमन्त्रीको नामले हो त। होइन, छोयो नै भने नि प्रधानमन्त्री केपी शर्मा ओलीले आफै के भन्नुभयो भने म यत्रो जेल नेल परेको मान्छे, मैले राजनीति सुरु गर्दा जन्मेकै थिएन यो मान्छे, मैले कति दुःख भोगेँ, जेल भने के हो, नेल भने के हो, दुःख भने के हो, राजनीति भने के हो भनेर भने त सिधै चाहिँ रवि लामिछानेप्रति केपी शर्मा ओली असन्तुष्ट भएको र रास्वपाले जुन केपी शर्मा लक्षित प्रदर्शन नारा गरेको छ त्यसमा धेरै नै असन्तुष्टि भएको चाहिँ बुझियो।
रास्वपा चाहिँ कृतज्ञ पार्टी हो हेर्नुहोस्, किनभने रास्वपाबाट गृहमन्त्री हुन पाउने रवि लामिछानेलाई जुन अवसर प्राप्त भयो नि, त्यो दुवै पटकको अवसर चाहिँ केपी शर्मा ओलीबाट प्राप्त भएको।
हो हो, केपी शर्मा ओलीबाट त्यही त भन्नुभयो त उहाँले, इभन जागिर शुद्ध दिएको थिएँ मैले, त्यति मात्र होइन नि त, सुरुमा जागिरै मैले दिएको थिएँ भन्नुभयो केपी शर्मा ओलीले।
हजुर हजुर हजुर।
पछि चाहिँ गृहमन्त्री पनि चाहिँ उहाँले नै बनाउनु भयो, उहाँकै पालामा बनाउनु भयो। पछि प्रचण्ड नेतृत्वको सरकारमा पनि उहाँ गृहमन्त्री हुनुभयो। पटक पटक चाहिँ नेपालका ठुला दलहरूले गृहमन्त्रीसम्म होइन, त्यति मात्र कहाँ हो र उपप्रधानमन्त्रीसम्मको पद चाहिँ उहाँले पाउनुभयो। तर फेरि रवि लामिछाने पक्ष र रास्वपाले त के भन्छ भने उहाँहरूले बनाएको होइन, जनताले चाहिँ त्यो 22 सिट नदिएको भए कहाँबाट उहाँहरूले बनाउनुहुन्छ भन्ने तर्क पनि फेरि ठिक छ।
होइन, 22 सिटको त कुरा नहौँ, मौका
होइन, 22 सिट थिएन भने त अनि उहाँहरूलाई आवश्यक पर्ने सिट सङ्ख्या थिएन भने त उहाँहरूले पनि चाहिँ कहाँबाट बनाउनुहुन्थ्यो?
होइन, माधव कुमार नेपालले 10 सिट हुँदा पनि मलाई पनि प्रधानमन्त्री चाहिन्छ भनेको होइन, अनि 22 सिटको त अनि होइन
हो, 22 सिट भएको भए त माधवले पाउँथे नि त। त्यसकारण 22 सिटको भूमिका छ भन्ने पनि त हामीले चाहिँ निष्पक्ष भएर बोल्नुपर्छ। फडिन्द्र नेपाल सर, तपाईँ यत्रो देशको चाहिँ लागि चाहिँ ग्रेटर नेपालका लागि चाहिँ अभियान चलाएर बसेको मान्छे
होइन 30 सिटको 30को होइन 30 सिटको कुरा व्यक्ति प्रधानमन्त्री हुँदाखेरि 22 सिटको मान्छे उपप्रधानमन्त्री हुनु ठुलो कुरा भएन।
हो। अब फेरि प्रचण्डले के भन्दैछन् भने यो सरकार बन्दाखेरि चाहिँ प्रचण्डले अब मेरो नेतृत्वमा सरकार बनाउने खेलमा म कहिले लाग्दिनँ भन्दै हुनुहुन्थ्यो।
हजुर।
फेरि अचानक केही दिन यता चाहिँ त्यो जादुमय सङ्ख्या मसँग छँदैछ, अब वेटिङ प्राइम मिनिस्टरको रूपमा मुख्य प्रतिपक्ष दल भनेको मै हुँ, अब केही होला।
हजुर।
यो यसले के सङ्केत गर्छ? अब यो सरकार कतै चाहिँ रवि लामिछाने, रास्वपा, नेकपा माओवादी केन्द्र प्रचण्डको नेतृत्व जुन छ, नेपाली काङ्ग्रेस त्यहाँ यदि अहिलेको जुन नेकपा एमाले र उनीहरूको बिचको यो सत्तामा यस्तो खटपट आयो भने चाहिँ अर्को सरकार बन्ने खालको सङ्केत गर्छ प्रचण्डको भनाइले? त्यतातिर गयो अब राजनीति
प्रचण्डको चाहिँ त्यो दिवा स्वप्न हो, त्यो चाहिँ नेपाली उखानमा भन्ने हो भने मुतको न्यानो जस्तो कुरा हो, त्यो सम्भव छैन।
त्यो सम्भव छैन होइन अब
किनभने हामीले के हेर्नु पर्यो भने नि, हामीले सबभन्दा पहिले नेपाली काङ्ग्रेसलाई हेर्नु पर्यो।
हो।
त्यसको नेता सभापति शेरबहादुर देउवा, उहाँले खुला रूपमा यो सरकारप्रति म सन्तुष्ट छु भन्नुभएको छ।
शेरबहादुर देउवा हो भन्नुभयो त, सरकारले एकदम राम्रो काम गरिरहेको छ, जे गरिरहेको छ ठिक गरिरहेको छ भनिराख्नु भएको छ शेरबहादुर देउवाले।
अनि र अहिलेको प्रधानमन्त्रीको चीन भ्रमणमा त्यो सम्पूर्ण चाँजोपाँजो मिलाउने दायित्व नेपाली काङ्ग्रेसबाट चाहिँ
परराष्ट्र मन्त्री आरजु राणा देउवाले गरिराख्नु भएको छ।
परराष्ट्र मन्त्री आरजु राणा देउवालाई दिएको छ होइन।
हो
त्यस कारणले प्रधानमन्त्रीले के के गर्नुहुन्छ त्यहाँ गएर भने के भने वान के अरे वान टु वान भन्ने छ नि शब्द होइन, त्यो चाहिँ अब चिनको चाहिँ राष्ट्रपति र हाम्रो प्रधानमन्त्रीको बिचमा कोही पनि नराखिकन वान टु वान वार्ता भयो भनेदेखि बाहेक अरू सबै ठाउँमा चाहिँ परराष्ट्र मन्त्री राणाको उपस्थिति हुन्छ होइन।
हो भने बाहेक हो।
त्यस कारणले आफूलाई धरापमा राखेर यद्यपि राष्ट्रियतालाई दाउमा राखेर प्रधानमन्त्रीले चीनसँग कुनै सम्झौता गर्नुहोला भन्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चालाई चाहिँ विश्वास छैन। उहाँले राष्ट्रियताका पक्षमै काम गर्नुहुन्छ। किनभने अहिले हामीले जुन कुरा गऱ्यौँ, प्रचण्डले चाहिँ अब वेटिङ प्राइम मिनिस्टर, प्रचण्डलाई के भने अनि अर्को कृतज्ञ मैले देखेको व्यक्ति रवि लामिछानेपछि अझ एक नम्बरमा चाहिँ प्रचण्ड
केपी शर्मा ओलीसँग कोसँग पनि?
होइन, केपी शर्मा ओलीसँग पनि शेरबहादुर देउवासँग पनि उनी जति कृतज्ञ को छ?
ए अँ
32 सिटको व्यक्ति
हो
चाहिँ प्रधानमन्त्री 1.5 वर्ष हुन पाउने?
होइन, त्यही देख्न नसकेर प्रचण्डले भन्छन् क्या, अब काङ्ग्रेसले एक्लै सरकार बनाउनु सक्दैन, एमाले एक्लै सरकार बनाउनु सक्दैन, चाहे एमाले बनाउनु परोस् या काङ्ग्रेसले बनाउनु परोस् कि चाहिँ प्रचण्डसँगै मिल्नको विकल्प छैन। त्यस कारण त जादुमै पनि भने 32 त्यही भनेका कारणले पनि सरकार ढल्यो।
हो, त्यही
मैले त कतै गल्ती पो बोलेँ कि भनेर रियलाइज पनि गरेँ प्रचण्डले, र हामीले गल्ती गऱ्यौँ भनेर पनि स्वीकारे।
त्यति बेलै उहाँले एकदम चाहिँ कुटिल मुस्कानका साथ हामीसँग जादुई सङ्ख्या छ भनेको म अहिले उहाँको चाहिँ त्यो भाव भङ्गीमा सम्झिराखेको छु।
हो
र अहिले पनि उहाँलाई के भने केपी शर्मा ओलीसँग इन्डिया रिसायो, अब इन्डियाले आफूले भनेको फेरि इन्डियाले भनेको शेरबहादुर देउवालाई मान्नुहुन्न। धेरैलाई भ्रम के छ भने काङ्ग्रेस चाहिँ इन्डिया परस्त हो भन्ने छ।
ए शेरबहादुर देउवाले चाहिँ इन्डियाले जे भने पनि मान्नुहुन्न।
काङ्ग्रेस चाहिँ राजीव गान्धीको काङ्ग्रेस
होइन, काङ्ग्रेस भन्ने पार्टी नै इन्डियामा जन्मेको हो, त्यहीँबाट सुरु भएको हो, त्यो त अब इन्डियासँग चाहिँ नजिक छ भन्ने त छ त।
छ, तर के भने त्यो इन्डियन काङ्ग्रेससँग चाहिँ हो के उनीहरूको निकटता।
ए हजुर
त्यस कारणले अहिले चाहिँ जुन ढङ्गमा चाहिँ शेरबहादुर देउवा इन्डिया परस्त, अब आर्जु राणाले चाहिँ विजय चौथाईवालासँग राखी बाँधे पनि बाँधिदिए पनि त्यो सम्बन्ध त्यो राखीले चाहिँ बचाउँदैन कि।
पनि बचाउँदैन।
र केपी ओलीलाई हटाउने पक्षमा शेरबहादुर देउवा हुनुहुन्न, उहाँ चाहिँ आरामसँगले
त्यसो भए इन्डियाले चाहे पनि यो सरकार ढल्नेवाला छैन।
ढल्नेवाला छैन।
तर प्रचण्डले चाहिँ के सङ्केत पाएर त्यस्तो बोल्न थाले भन्ने प्रश्न भयो क्या, कतै अब नयाँ सरकार बन्दैछ कि भन्ने हो।
होइन, उसलाई के लाग्यो भने केपी शर्मा ओलीले 100को नोट छाप्न चाइनालाई दिनु, त्यो 100को नोट छाप्ने दबाब पनि प्रचण्ड प्रधानमन्त्री हुँदै भएको हो नि, तर दबाब चाहिँ केपी शर्मा ओलीको थियो।
हो
यो 100को नोटमा चाहिँ चुचे नक्सा राख्नु पर्यो।
चुचे नक्सा छाप्ने
फेरि त्यो हेर्नुहोस् है, त्यो 100को नोटमा चुचे नक्सा राख्ने कुरा पनि ठुलो घटना होइन। किन भन्नुहुन्छ भने नि, त्यो नक्सा त्यो 100को नोटमा पुरानो नक्सा थियो, तपाईँलाई म अहिले पनि देखाउन सक्छु।
हो, पुरानो नक्सा थियो
पुरानो नक्सा गएको अघिल्लो नोट अहिले जुन चलन चल्तीमा 100को नोट छ त्यहाँ अहिले पनि पुरानो नक्सा छ।
छ, नेपालको पुरानो नक्सा छ
अनि नक्सा नयाँ बनिसक्यो भने नयाँ नोट निकाल्दाखेरि फेरि पुरानो नक्सा राखियो भने त्यसको के अर्थ?
हो।
त्यस कारणले प्रधानमन्त्रीले हामीले चाहिँ कस्तो नोट बनाउने, नोटको आकार प्रकार कुन बनाउने, त्यहाँ कुन चित्र राख्ने, त्यो हाम्रो स्वतन्त्रताको कुरा हो भनेर बोलेको त हामीले सुनेकै छौँ नि। त्यस कारणले उनले चाहिँ पोल लगाए, 100को नोट छाप्ने पनि उतै दियो, यो नोट छाप्ने निर्णय पनि उसैको हो,
होइन, प्रचण्डले त के भने the India भन्ने, द हिन्दी भन्ने होला त्यो टाइम्समा चाहिँ एउटा अन्तर्वार्ता दिँदै गर्दाखेरि अब केपी शर्मा ओलीको चाइना भ्रमण भनेको चाइना कार्ड फालेको भने त्यसपछि अहिले आलोचित पनि छन् प्रचण्ड, यो चाहिँ अलि भन्नु हुँदैन थियो कि भन्ने खालको कुराहरू पनि छ।
हो। चाइना कार्ड खेल्ने हो।
ठिकै छ, अब यी प्रसङ्गहरू हामी अहिले यहाँ यति नै गरौँ।
हजुर
बाँकी चाहिँ जस्तो अहिले उपनिर्वाचनको सन्दर्भ छ, यही मङ्सिर 16 गते देशभर उपनिर्वाचन हुँदैछ स्थानीय तहको, र यही सन्दर्भलाई लिएर आज मात्रै एउटा अनौठो खबर के आएको छ भन्दा पश्चिम हुम्लामा रासोपाका तर्फबाट रासोपाको उपाध्यक्ष पदमा उम्मेदवारी दिन लागेकी एकजना महिला सुजता थापालाई अपहरण गरियो भनेर रासोपाले लाइभै आएर, रासोपाका नेताहरू लाइभै आएर असन्तुष्टि व्यक्त गरे र जो उपाध्यक्ष हुनुहुन्थ्यो पदमा इच्छुक, उहाँको ससुरा चाहिँ नेपाली काङ्ग्रेसको र नेपाली काङ्ग्रेसको ससुराकै इसारामा उहाँलाई चाहिँ दबाब दिइयो र अन्तत सुजाता थापाले उम्मेदवारी दिने निर्णयबाट पछि हट्नु परेको अवस्था छ र त्यसप्रति रासोपाले टिप्पणी गरेको छ, जबरजस्ती गरियो, दबाब दिइयो भनेर।
हजुर हजुर।
र यसलाई अब फेरि कतिपयले के भनेका छन् भने रासोपाले हराउने डरले यस्तो गरियो भनेर भनेका छन्। के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने यसलाई म इलामको उपनिर्वाचन म जोड्छु।
उपनिर्वाचन
त्यहाँ रास्वपाले जमानत जफ्त गराएको होइन।
त्यसो भए त्यस्तै हुने डरले यो चाहिँ एक खालको प्रोपोगान्डा गरिएको पनि हुनसक्छ भन्ने आशंका हो।
एउटा म तपाईँले शब्द मैले भन्दा पहिले लिइहाल्नुभयो, यो खालि प्रोपोगन्डा हो।
हो होइन, त्यो त्यही त हो त।
रवि लामिछाने जेल नपरेका भए चाहिँ यो कुरामा विश्वास गर्न सकिन्थ्यो, तर अहिले त त्यहाँ हार्ने पक्कापक्की भइसकेपछि अनि पहिले नै छोडिदियो
हजुर, होइन, त्यो त हामीले आशंका गर्ने कुरा हो। यदि साँच्चै त्यस्तो भएको रहेछ भने त्यसलाई अब अनौठो नठानौँ, तर त्यस्तो भएको होला भन्न सकिने अवस्था छ र त्यहाँ चाहिँ उहाँले जित्न सक्ने सम्भावना भएको भएरै पनि दबाबमा पारेर पनि त्यस्तो गरिएको हुनसक्छ।
होइन। यदि साँच्चै त्यस्तो गरेको होइन, दबाबमा पार्दाखेरि दबाबमा पर्ने हो रास्वपा, त्यो त विश्वास गर्न सकिँदैन।
पर्नु हुँदैन थियो, पर्यो
हेर्नुहोस्,
होइन, तर चाहिँ अब धम्किने आयो भने हो
रासोपाको जुन चरित्र हो त्यो चरित्रलाई हेर्दाखेरि चाहिँ कसैले धम्काउँदैमा कसैले दबाब दिँदैमा उसले लुरुक्क छाड्ने चाहिँ पार्टी होइन त्यो। हेर्नुहोस्, तर यहाँ उसले के गर्यो, स्टन्ट गर्यो, त्यति मात्रै हो।
हो
म त त्यति मात्रै देख्छु।
स्टन्ट गरेको यो पनि त्यसो भए सबै।
हजुर,
अब त्यसो भए रासोपाले त्यहाँ डटेर लड्नु पर्थ्यो, कसैको दबाबमा पछि हट्नु हुँदैन थियो भन्ने यहाँको धारणा आयो। तर फेरि रासोपाले चाहिँ अपहरण नै गरेको भनेर पनि त्यहाँबाट त्यहाँका चाहिँ केन्द्रीय नेताले चाहिँ लाइभमा चाहिँ फेसबुकमा बोलिरहेको अवस्था छ।
अब रासोपासँग केही विकल्प छन्। हाम्रो मान्छेलाई उम्मेदवारी दिनै दिइएन, उम्मेदवारी दिन जाँदाखेरि यस्तो गरियो भनेर उसले चाहिँ त्यहाँको जुन स्थानीय निर्वाचन आयुक्तको अफिस हुन्छ नि त्यहाँ उजुरी गर्न सक्छ, त्यहाँको निर्वाचनै स्थगित हुन सक्छ। त्यो विकल्पहरू छन्, ती विकल्पहरू छन् त्यहाँ। ती विकल्पहरूको कुनै प्रयोग नगरिकन एकाएक उहाँहरूले चाहिँ हाम्रो चाहिँ उम्मेदवारलाई अपहरण गरियो, हाम्रो उम्मेदवारलाई चाहिँ अगाडि बढ्नबाट रोकियो, दबाब दिइयो, ससुरा लगाइयो, मामा लगाइयो, यी कुराहरू गर्नु चाहिँ अब रास्वपा त अब चाहिँ जान्नेलाई छान्ने भनेको हो नि त उसले त, होइन त।
हो नि, नो not again भनौँ, जान्नेलाई छान्ने भनौँ।
अनि जान्नेले त जानेकै कुरा गर्नु पऱ्यो नि, त्यो त न्यायिक त्यसको निरूपणतिर जानु पऱ्यो, त्यहाँ चुनाव स्थगित हुन्छ, त्यतापट्टि जानु पऱ्यो यदि सत्य कुरा हो भने।
अब अन्त्यतिर छौँ हामीले। थोरै मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै उठाउनु भएको एउटा प्रसङ्गलाई यहाँ जोड्न चाहन्छु।
हजुर,
रवि लामिछानेको पक्राउलाई जोडेर पनि हुनसक्छ। के भन्नुभयो भने काङ्ग्रेस एमाले अहिलेको सरकारले भ्रष्टाचारको विरोध गर्नेलाई कुनै न कुनै रूपमा दमन गर्दैछ, के त्यस्तै हो?
यस्तो भयो रमेशजी, यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा, शेरबहादुर देउवाको पक्षमा, अनि पुष्पकमल दाहाल प्रचण्डको पक्षमा, झलनाथ खनालको पक्षमा, बाबुराम भट्टराईको पक्षमा, माधव कुमार नेपालको पक्षमा लागेर भ्रष्टाचारलाई जोडेर उनीहरू चाहिँ भ्रष्टाचार मुक्त छन् भनेर भन्न सक्ने कुनै ठाउँ छैन।
होइन, यहाँ अहिले जसरी रासोपालाई म फेरि अलिक प्रश्न काटिहाल्ने बानी छ।
एउटाले औँला उठाउँदाखेरि तिनटा औँला आफैतिर फर्किन्छन्।
हो, त्यही त मैले त्यहाँ ठ्याक्कै त्यही प्रसङ्ग किन जोड्न खोजेँ भनेदेखि हामीले सत्य तथ्य बोल्नुपर्छ, जे जति
बरु हेर्नुहोस् है, बरु उहाँलाई एउटा डर अलिक के भयो भने नि, उहाँले क्यान्टोनमेन्टमा पनि खानुभएको छ, त्यसको छानबिन हुनु पर्यो भन्ने कुरा आइसक्यो।
हो त्यही भन्न खोजेको। जस्तो चाहिँ अब यहाँ कुरा के छ भने रवि लामिछानेको छानबिन गर्दै गर्दाखेरि प्रमाण भेटिएको छैन, अवस्था यो छ। अब क्यान्टोनमेन्टको पनि छानबिन गर्यो भने त्यहाँ पनि प्रमाण भेटिने अवस्था छ भन्ने हामीले सुनेका छैनौँ, त्यहाँ पनि कुनै प्रमाण छैन होला। अब चाहिँ के भने त्यहाँ घोटाला भएको होला, आशंका गर्न सकिएला, आरोप लगाइएको छ, आरोप लगाउनले लाए होइन, त प्रमाणै छैन। कानुन अनुसार प्रमाण बिना काहीँ कतै मुद्दा चल्दैन। हेर्नुहोस् है, अब यो चाहिँ यो स्थितिलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ अन्त्यमा?
होइन, यो चाहिँ हाम्रो कानुन फितलो भएर, कानुन फितलो होइन, कानुनको पालना गर्ने व्यक्तिहरूले नियमानुसार त्यसको चाहिँ पालना नगरेको हुँदा यो अवस्था उत्पन्न भएको हो। जस्तो अघि तपाईँले प्रधानमन्त्रीको उदाहरण दिनुभयो,
हो होइन, प्रधानमन्त्रीले पनि त गिरिबन्धुमा चाहिँ नीतिगत भ्रष्टाचार गरेका छन् भनेर आरोप लगाउँछ विपक्षी दलले, तर त्यसको पनि प्रमाण छैन,
सम्पत्ति शुद्धिकरणमा हजुर होइन, सम्पत्ति शुद्धिकरणको जुन अघि 20 करोडमा बेचेको 2 करोड मात्रै देखायो, 18 करोड चाहिँ लिएर हिँडेको, पक्राउ पर्यो, 18 करोड पनि गयो, जेल पनि पर्यो भने जस्तै अब यहाँ त के कुरा हुने भयो भने हरेक कुरा उठायो, सम्पत्ति शुद्धिकरणमा प्रचण्डलाई हालौँ भन्यो, त्यो पनि प्रमाणित नहुने होइन।
नहुने हो,
अनि अब पैसै खाएको छ भनौँ, त्यो पनि प्रमाणित नहुने, अनि भ्रष्टाचार चाहिँ भएको भए हुने, अनि प्रमाणित चाहिँ नहुने
हुने, प्रमाण नभेट्ने, कानुनी कारवाही नहुने, दण्डहीनता बढिरहने। अब हुँदा हुँदा फडिन्द्र नेपाल सर, यहाँ त के पनि कुरा आयो भन्दाखेरि यदि रवि लामिछाने क्लिन चिट पाएर बिना प्रमाण कुनै न कुनै चाहिँ तपाईँ हामीले अघि प्रसङ्ग उठाए जस्तो सङ्गठित अपराध होस् या सम्पत्ति शुद्धिकरण होस्, यी कुनै मुद्दामा मुद्दा दायर भएर त्यसमा दोषी ठहर गर्न सकेन सरकारले भने, उसलाई उन्मुक्ति दियो भने, उनी बाहिर निस्के भने, बाघ भएर निस्के भने भन्ने छ।
भनेपछि त हजुर अनि
फेरि उनले त भने नि त म बाघ हो, खोरमा थुन्दैमा स्याल हुँदैन। हेर्नुहोस् है, अब यदि त्यस्तो अवस्था आयो भने चाहिँ फडिन्द्र सर, उनले फेरि वास्तविक प्रतिशोध चाहिँ साध्नेवाला छन्। यो हाम्रो चाहिँ रास्वपाका सभापति रवि लामिछानेले चाहिँ प्रतिशोध साध्नेवाला छन्, कसैलाई छोड्दैनन्। उनले पक्राउ पर्दै गर्दाखेरि पनि भनेका थिए, पक्राउ पुर्जीमा साइन गर्दै गर्दाखेरि पनि भनेका थिए, यी हातले आज मेरो पक्राउ पुर्जीमा साइन गर्दैछु नि औँला ठडाएर, भोलि म निस्केर आइसकेपछि कसैलाई पनि छोड्दिनँ, हरेक भ्रष्टाचारीलाई यिनै हातले साइन गरेर जेल गर्छु भने यो के हुन सक्ला, कस्तो होला? कतै रवि लामिछाने साँच्चै क्लिन चिट पाएर आयो भने अब भ्रष्टाचारलाई कारवाही गर्न सक्छन्?
सक्दैनन्। उनले भविष्यमा चाहिँ कारवाही गर्छन्, त्यो म तपाईँलाई अहिले भनिदिन्छु। यदि रवि लामिछानेले क्लिन चिट पाएर उनी निस्किए भने 84को चुनावमा नेकपा होइन पायो भने होइन, बहुमत पाउने कुरा पक्का छ, म त भन्छु 100% छ।
बहुमत पायो भने, क्लिन चिट पायो भने त बहुमत पाउँछन् भन्छन्। हो
र त्यति बेला के हुन्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले वा नेकपा माओवादी केन्द्र वा जसपा के अरे यो माधव नेपालको पार्टी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, यी सबैले रवि लामिछानेसँग गठबन्धन गर्नको निमित्त तछाड मछाड गर्नेछन्, त्यो मैले देखिसकेँ।
हो, नेकपा समाजवादी हो, ए बहुमत आउँछ, रवि लामिछानेको क्रेज बढ्छ, उनी क्लिन चिट पाउँदैछन्, 84मा चाहिँ तालमेल गर्छन्, बहुमत ल्याउँछन्, सरकार बनाउँछन् अनि कारवाही गर्छन्। तर हामीले अघि उठाएको क्वेसन चाहिँ के हो भने कारवाही गर्छु त भन्छन् नि, त कारवाही गर्नलाई नेपाल सरकारको ऐन कानुन अनुसार गर्ने होइन, ऐन कानुन अनुसार प्रमाण चाहिएन, भोलि काहीँ पनि कसैको प्रमाण भेटिँदैन, यो हो क्या कुरो
84 उनी अनि होइन होइन होइन, सम्पत्ति शुद्धिकरणको चाहिँ कानुन चाहिँ त्यो खालि प्रधानमन्त्रीले 18-20 करोडको उदाहरण दिएर 18 करोड चाहिँ उसले हिनामिना गरेको थियो, त्यसैमा पर्यो भने जस्तै मात्रै हो।
हो। दिएर
तर के भने यहाँ त के भने व्यक्तिका घर, व्यक्तिको कार, व्यक्तिको ब्याङ्क ब्यालेन्स, व्यक्तिले घरमा रहेको सुन, यो सबै हेर्दाखेरि त्यो कहाँबाट आयो भन्ने बित्तिकै त्यो मान्छे सम्पत्ति शुद्धिकरण अन्तर्गत पर्छ होइन।
घर कार सबै हेर्छ नि, पर्छ
त्यस कारणले भोलि अरू केही कुरा नभए पनि सम्पत्ति शुद्धिकरणकै महलमा चाहिँ कारवाही गर्न सकिन्छ।
महलमा।
तर के भने अहिले जुन तपाईँले भन्नुभयो केही कारणले रवि लामिछानेले क्लिन चिट पाए भने के हुन्छ भन्दा उनले 84मा बहुमत ल्याउँछन्, त्यो बहुमत अरूको चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले अनिखेर यो अब फेरि गठबन्धन चाहिँ कोसँग हुन्छ, नेकपा माओवादी केन्द्रसँग हुन्छ अलि बढी, अहिले साथी साथी भइरहेको छ नि त होइन। अनि अरूलाई यिनीहरूलाई भित्तामा पुर्याउने काम त फेरि प्रचण्डले चाहिँ आगो बालेर भए पनि यी दुइटै पार्टीलाई भित्तामा पुर्याउनुको निमित्त उसँग सहकार्य गरेर उनीहरू अगाडि बढ्छन्।
हो
र मेन कुरो चाहिँ के भने यत्रो ज्यादती गरेको केही पनि नगरेको रविमाथि भनेर आम जनता चाहिँ रविको पक्षमा ओर्लिन्छन्, यो पक्का छ।
हो ओर्लिन्छन्।
होइन।
तर त्यो सम्भावना कतिको देख्नुहुन्छ फडिन्द्र सर?
त्यो सम्भावना म करिब करिब अहिले चाहिँ जुन सिनारियो छ त्यो सिनारियोको आधारमा भन्नुपर्दा म जिरो देख्छु।
अन्त्यतिर छौँ। हो,
तर मैले तपाईँलाई अघि भनिसकेँ
यही कारणले पनि रवि लामिछानेले पछि त्यसरी गठबन्धन गरेर त्यसरी नै सरकार बनाएर यसो गर्छन् भन्ने कारणले पनि उनलाई जसरी पनि कुनै न कुनै अभियोगमा फसाउने सम्भावना पनि देख्नुहुन्छ?
होइन, कुनै न कुनै अभियोगमा त नभनौँ न, उनी सम्पत्ति शुद्धिकरणमा त पर्छन् पर्छन् पर्छन्।
पर्छन् होइन, तर सरकारले चाह्यो भने, शक्तिले चाह्यो भने त कस्ता कस्तालाई कस्ता कस्ता ठाउँमा बचाएको छ भने त बचाउने हो।
हेर्नुहोस्, मैले तपाईँलाई भनिनँ अघि नै, उनी छुटे भने त्यो नरेन्द्र मोदीको कारणले छुट्छन्,
हो, मात्र एउटा उपाय नरेन्द्र मोदीको सहयोगबाट मात्रै उनी छुट्न सक्छन् भनेपछि त छुट्ने सम्भावना पनि त रहेछ नि त।
मात्रै एउटा मात्रै रवि लामिछाने छुट्छन्। छुटे भने छ त। अब चाहिँ रवि लामिछानेले नरेन्द्र मोदीको नोकर हुन चाहिँ खुट्टा ढोगिसकेपछि, नाक जुत्तामा रगडिसकेपछि, त्यत्रो विश्वासपात्र भेला पार्दाखेरि भोलि नरेन्द्र मोदीले त त्यो काम गर्छ नि।
हो हो होइन, हिजै चाहिँ उनले लबिङ गर्नलाई चाहिँ तत्कालीन महामन्त्री मुकुल ढकाललाई लगाएकै थिए त, नरेन्द्र मोदीको सहयोग चाहिन्छ, इन्डियाको सहयोग चाहिन्छ भनेर होइन।
चाहिन्छ, हो हो,
भनेपछि इन्डियासँग सहयोग पाए भनेदेखि रवि लामिछाने छुट्छन्, 84मा उनले बहुमत ल्याउँछन्।
छुट्छन्। र उनी छुट्नु भनेकै नरेन्द्र मोदीको कृपा हो।
हो, अब अन्तिममा चाहिँ जसरी तपाईँले रास्वपाका सभापति क्लिन चिट पाएर बाहिर निस्किसकेपछि बहुमत ल्याउँछन्, कसै न कसै तरिकाले गठबन्धन गरेर होस् या के गरेर सरकार बनाउँछन् भन्दै गर्दा 84मा चाहिँ अरू दुईजनाले पनि टक्कर दिनेवाला छन् भन्छन् के।
होइन, कसै न कसै तरिकाले भन्नै पर्दैन, एकदम।
पूर्वमा हर्क साम्पाङ पनि म अब पार्टी खोल्छु, म अब अगाडि बढ्छु भनेर लागिसके। यता बालेन शाहले पनि पार्टी खोल्ने चर्चा चलिरहेछ। अब बालेन शाह, हर्क साम्पाङ लगायतका व्यक्तिहरूले पार्टी खोलेर 84मा अगाडि बढ्यो भने चाहिँ रवि लामिछानेलाई टक्कर दिन त फेरि आउने भए, त्यो अवस्थामा चाहिँ के होला? अन्तिममा
अब काठमाडौँको मेयर बालेन शाह, उहाँको प्रसिद्धि त अब एक किसिमले भन्ने हो भने
चर्चामा छ अहिले। जसरी हिजो रवि लामिछानेको क्रेज थियो, अहिले त्यो क्रेज चाहिँ सरक्क फेरि बालेन शाहतिर गएको देखिन्छ।
देखिन्छ होइन।
हो,
तर पार्टी खोल्नु भनेको नि हुन त रास्वपाको न कुनै सिद्धान्त छ होइन, खालि एउटा क्लब हो त्यो,
3 महिनामा खोले हो, चुनावको 3 महिना अगाडि खोलेको पार्टीले त्यत्रो सिट ल्यायो।
त्यो एउटा टिम जस्तो बनेर चाहिँ अगाडि आएको छ।
हजुर,
र अब बालेन शाहको चाहिँ भोलि पार्टी खोल्दाखेरि उहाँको चाहिँ अर्थनीति के, परराष्ट्र नीति के हुन त अब हेरिन्छ नभनौँ, जनताले हेर्दो रहन्छ।
त्यो हेरिन्छ। तर जनताले नहेर्दा रहेछन्। जनताले चाहिँ के भने काम के गरेको छ, ए राम्रो गरेको छ र एक खालको चाहिँ साधारण विश्वास मात्रै पनि जनताको आर्जन गरेको व्यक्ति छ भने, बालेन शाह जस्तो छ भने त वार्रै भोट दिने सम्भावना पनि त छ नि त नेपालमा त।
हजुर, छ छ छ।
भनेपछि त्यहाँ चाहिँ एउटा चुनौतीको रूपमा रवि लामिछानेलाई चुनौती दिने आउने भए।
अब उता पश्चिममा धनगढीमा गोपी हमाल हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ के भने कुरा नगरिकन काम गरिरहने व्यक्तिका रूपमा भनेको छ।
गोपी हमाल छन्, हो, उहाँ पनि प्रशंसित छन्।
जस्तो हाम्रो यहाँ चाहिँ ललितपुर जिल्लामा चाहिँ चिरीबाबु महर्जन हुनुहुन्छ नि, उहाँ पनि हल्ला नगर्ने, काम गरिरहने।
हो हो, काम भइरहेछ त्यहाँ पनि।
उहाँलाई मैले अस्ति भेटेँ, पहिलोपल्ट भेटेँ एउटा कार्यक्रममा, अनि म त उहाँलाई देखेर छक्क परेँ।
हजुर, ए चिरञ्जीवीलाई देखेर, के अरे चिरीबाबु महर्जनलाई देखेर।
उहाँको व्यक्तित्व चिरीबाबु महर्जन, उहाँको व्यक्तित्व देखेर म त अत्यन्तै प्रभावित भएँ है।
हजुर, हो, ए त्यस्तो राम्रो व्यक्तित्व छ उहाँको।
त्यस्तो राम्रो व्यक्तित्व, त्यस्ता पनि मान्छेहरू छन्।
हजुर,
किनभने भोलि गएर चाहिँ तपाईँले भने जस्तै अब चाहिँ बालेन शाहले पनि पार्टी खोल्ने, हर्क साम्पाङले पार्टी खोल्ने, अनि अर्को हाम्रो गोपी हमालले पनि पार्टी खोल्ने।
हो, गोपी हमालहरू।
म तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, फडिन्द्र नेपालले पनि पार्टी खोल्ने
तर आफ्नो आफ्नो पार्टी खेलेर सानो सानो झुन्ड बनाएर त सम्भव छैन पनि भन्छन्। फडिन्द्र नेपालको पनि पार्टी खोल्ने सम्भावना छ, हो नि।
सम्भावना त छ नि, हुने नहुने पो कुरा छुट्टै कुरा हो त।
डाक्टर सुरेन्द्र केसी पनि चाहिँ राजनीतिमा आउँछु भन्छन्, उता स्वागत नेपाल पनि
आउँछु भनिरहनु भएको छ। राजेश हमालले म राजनीतिमा आउँछु भनिरहनु भएको छ,
हो। अहिले त फेरि त्यो स्वतन्त्र भन्ने बित्तिकै जित्ने माहौल बन्यो।
जित्ने माहौल बनाएको छ
अब स्वतन्त्र भएर उठ्नेहरूको हेर्नु न, अहिले त्यहाँ किर्तिपुरमा चाहिँ स्वतन्त्रै मात्रै कतिजना भइसके, जताततै स्वतन्त्रै स्वतन्त्रको चाहिँ
भइसके। अनि भोलि चाहिँ स्वतन्त्रको गठबन्धन भएर एउटालाई मात्रै दिने भन्यो भने त सबै स्वतन्त्रको भोट चाहिँ एउटाले पाउने भयो।
हो हो त। भनेपछि समग्रमा हेर्दाखेरि नेपालको राजनीति तरल छ, जटिल छ र एक हिसाबले हेर्दा अव्यवहारिक जस्तो पनि छ र गाली गलौजको शैली अगाडि बढेको छ। त्यो खालको एकले अर्कालाई गाली गर्ने, नैतिकता भन्ने छैन, शक्ति प्रदर्शन गर्ने। अन्तिममा चाहिँ अब यो नेपालको राजनीति चाहिँ कस्तो हुनुपर्थ्यो, किन यस्तो भइरहेछ, के लाग्छ?
होइन, नेपालमा राजनीति नीति प्रधान हुनुपर्थ्यो, यहाँ नेता प्रधान भयो।
पर्थ्यो।
म तपाईँलाई एउटा घटना सुनाउँछु। एकपटक चाहिँ माओवादी द्वन्द्वकालमै जस्तो लाग्छ, चक्रपथ वरिपरि विद्यार्थीहरूले हाते साङ्लो बनाए के विद्यालय शान्ति क्षेत्र हुनु पर्यो भनेर। अनि एक ठाउँमा म पनि हेर्न गएको थिएँ, एकजना कक्षा 8, 9, 9, 10तिर पढ्ने केटी छात्रा, उनले नारा लाइन्। अनि तर मैले उनको वर्डिङ्स मैले बुझिनँ कि, अनि मैले छेउमा गएर सोधेँ, नानी तिमीले के भनेको? उनले लगाएको नारा चाहिँ के थियो भने हाम्रो देशमा सुन खानी छ तर नेता गु खाने छ भनेको रहेछ उसले।
ए होइन, त्यति साह्रो, त्यही त, त्यति साह्रो अब हुन त त्यो हदमा असन्तुष्टि जनतामा छ भन्ने बुझ्न पर्यो।
छिटो छिटो भन्दाखेरि मैले बुझिनँ।
एक त प्रजातन्त्रमा जे पनि बोल्न पाउने त्यो फ्रिडम नेपाली जनताले पाएका छन्, त्यसलाई पनि हामीले सम्मानै गर्नु पर्यो। तर त्यो हदसम्म नेपाली जनता चाहिँ अगाडि बढेको देखिन्छ। त यसले नेपाललाई कहाँ पुर्याउँछ भन्ने चाहिँ अहम प्रश्न छ।
होइन, नीति नियम अनुसार चल्ने हो भने नेपालको नीति के अरे कानुन ऐन कानुन सबै ठिक छ, नराम्रो छैन होइन। तर यहाँ त अमेरिकी राष्ट्रपतिको छोरी बियर खाएर गाडी चलाउँदा चाहिँ कारबाहीमा पर्ने, अनि यहाँ चाहिँ मन्त्रीको छोराले गाडी किच्यो भने पनि त्यो चाहिँ घर बस्न पाउने, यो नै हो हामी कहाँ त।
त्यही त, यहाँ त साधारणले गर्यो भने पनि त पैसा छ भने पैसाको रवाफमा दबाफमा पनि मानिसहरूले चाहिँ
अनि अरू कुरै छोडौँ न, दुईवटा पासपोर्ट फडिन्द्र नेपालले लिएको भए आज ऊ कहाँ हुन्थ्यो?
भयो हो अहिलेसम्म राख्थे हो
दुईवटा नागरिकता लिएर बसेको भए म कहाँ हुन्थेँ?
हो
तर रवि लामिछानेलाई त केही पनि भएन।
भएन। भनेपछि रवि लामिछाने यस कारणले गर्दाखेरि यो सरकार र अहिलेका राजनैतिक दलहरूप्रति कृतज्ञ हुनुपर्ने जुन अघि तपाईँले भन्नुभयो त्यो पनि पाटो चाहिँ भुल्नु भएन रविले, होइन?
होइन, उनले चाहिँ जसले गृह मन्त्रालयको जिम्मा दियो, गृहमन्त्री उसलाई दिनुपर्छ भनेर चाहिँ भन्यो, उसको लागि काँध थापिदियो, त्यो काँधमा उसले पिसाब फेर्यो।
त्यस्तोसम्म भएको तपाईँको विचारमै आजको यो अन्तर्वार्ता अन्त्य गरौँ। यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
सामयिक विषयमा पनि बोल्ने अवसर दिनुभयो, यसका निमित्त म यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद।